What's up people, what's up? के हुँदैछ हाम्रो गाइजहरूको? कता छ तिमीहरू? आऊ। सो आज चाहिँ गाइज, आज हामी यहाँ चाहिँ एकछिन भेला भएको छौँ होइन, एन्ड यसको बारेमा चाहिँ आज कुरा पनि गर्नु छ। अनि मैले हाम्रो आशिष भाइ अनि हाम्रो सुशीललाई यहाँनिर स्टुडियोमा बोलाएर चाहिँ एकछिन I really wanted to speak क्या, यो बारेमा चाहिँ कुरा पनि गर्न मन थियो होइन। अब तिमीहरूलाई पनि थाहा भइरह होला जुन अहिले हाम्रो यो सिचुएसन भइरहेछ होइन देशको बारेमा। सो अब फ्रेङ्कली स्पिकिङ म अब तिमीहरूलाई एक दुईवटा भिडियोहरू पनि देखाउँछु होइन। अहिले म हिजो चाहिँ यो 3 दिन जति भयो, 4 दिन जति भयो मैले चाहिँ यो भिडियोहरू रातभरि हेरिरहेको छु भनौँ न। हाम्रो रमेश दाईको, रमेश प्रसाई दाईको भिडियोहरूदेखि लिएर हाम्रो के अरे रवि दाईको सबैको भिडियोहरू हेरिरहेको छु।
रवि दाई,
अनि भनौँ न एकदमै एकदमै सुत्नै नसक्ने अवस्था भइरहेछ क्या मेरो। एभ्री टाइम हेरेर होइन राति 4-5 बजिरहेछ क्या सुत्दा। सो एकदमै डिस्टर्ब नै भइसक्यो क्या म यो कुराले। अब के गर्नुपर्छ होला, अब एउटा दायित्व पनि बनिरहेको छ आफ्नो देशको निम्ति होइन, बोल्नुपर्छ भन्ने कुरा पनि छ होइन।
बोल्नै पऱ्यो नि दाइ, राति निन्द्रा नलागेको त्यो रगत तातेको जस्तो फिल हुन्छ।
अफकोर्स अब यो हरेकचोटि म कमेन्टहरू पनि, कमेन्ट सेक्सनहरू पनि हेर्छु क्या कति, अनि कति कुराहरू हेर्दाखेरि कति कुरा चित्तै बुझिरहेको छैन क्या। अब अस्ति उनीहरूको होइन परराष्ट्र मन्त्रालय कि समथिङ त्यो इङ्ग्लिसमा भन्छ नि, तपाईँहरूले पनि हेर्नु भएको होला। त्यसमा हेर्दाखेरि चाहिँ अब कुनै पनि डायलगले चाहिँ कुरा गरेर चाहिँ यसको समाधान गर्न सकिन्छ होइन भनेर भनिएको छ। अब कुरा गरेर यसको समाधान होला त ब्रो?
कुरा गरेर त अब खै अब इन्डिया भनेको त एकदम पावरफुल नेसन नै हो दाइ होइन। अब अहिले त्यसमा त्यस्तो इस्यु छ। यो कुरा गरेर अब यो अहिलेको यो जेनेरेसन यो एरामा त अब त्यो वार मसिन्सहरूबाट त नेपाललाई त एकदम इम्पोसिबल नै छ। आयो गोर्खाली भनेर त्यो अब यो छैन नि त। अहिले इन्डिया त एकदम पावरफुल छ, यो डिप्लोमेटिक तरिकाले नै गर्न सकिन्छ जस्तो लाग्छ। अब इन्डियालाई पनि त अब आफ्नो दोस्ती त उ गर्नु छैन नि त खास टिपी त नेपालसँग आफ्नो फ्रेन्डसिप त।
अभियसली छैन। होइन, अब यो भनौँ न माथि बसेको एक दुईवटा टाउकोहरूले चाहिँ यो उसमा आयो, यो कन्क्लुजनमा आयो र उनीहरूले आफ्नो तरिकामा केही कुरा लेखिदियो होइन। र त्यसले गर्दाखेरि सबै इन्डियनलाई र सबै नेपालीलाई गाह्रो भइरहेछ क्या। भनौँ न हामी पनि 2 इन्च जग्गा होइन नि त छोड्नलाई यार होइन, हामी आफ्नो घरको परिवारको 2 इन्च जग्गा छोड्न मान्दैनौँ दाजुभाइमा होइन।
त्यही त
यहाँ त हेक्टर हेक्टर जमिनको कुरा आइरहेको छ होइन, it's more than कति थाउजन्ड हेक्टरको कुरा आइरहेको छ होइन।
त्यत्रो मोर देन 60,000 स्क्वायर kilometre.
अनि Every time अब उसले के अरे हाम्रो भनौँ न नेपाल इन्डियाले मिचिरहेको अवस्था होइन यहाँ सृजना भइरहेको छ भनौँ न, देखिरहेछौँ हामीले कति ठाउँमा। म लास्ट टाइम उता दिल्लीमा गएको थिएँ, दिल्लीबाट फर्किँदाखेरि मैले अलिकति पछाडि बस्नु है सबजना, किनकि त्यहाँ नआउला फेरि।
झिली अलि सर
जिली,
ल यतिमा आउँछ ल। सपोज हामीले त्यो इन्डियाको मतलब कति भूभागहरू देख्दाखेरि सिट झिली सिट, त्यो माया लागेर आउने क्या भनौँ न, कस्तो नमजा लाग्ने होइन, आँसु मात्रै खस्नलाई बाँकी हुन्छ भनौँ न त्यो भूभागहरू देख्दाखेरि क्या। त्यो गोरखपुरबाट ट्रेनबाट भित्र आउँदाखेरि क्या म बाटोमा है त्यत्रो किलोमिटर गइसक्यो, मतलब इन्डियै सकिँदैन भनौँ न। गोरखपुरबाट पनि यता हामीले गोरखपुरसम्म हाम्रो थियो भन्ने कुरा होइन, ग्रेटर नेपालमा हामीले त्यो म्यापमा देख्छौँ होइन।
म्यापमा देख्छ म।
अनि सुशीलले पनि के भन्दै थियो अस्ति हाम्रो जनगणना गर्ने,
भैरव रिसाल।
भैरव रिसाल, उहाँले चाहिँ अस्ति एउटा न्युजमा देखिएको थियो। उहाँले नै लिपुलेख, कालापानी, उहाँ इन्डियाको बाटो हुँदै, गोरखपुरकै बाटो हुँदै गएर जनगणना गरेर आउनु भएको रहेछ।
ओहो
उहाँ चाहिँ त्यो टाइमको सेक्सन अफिसर 2 इयर्स बस्नुभएछ।
ए हो,
हजुर, 2 वर्ष लगाएर गर्नुभएको रहेछ। त्यो एउटा अनलाइन न्युजमा पढेको थिएँ मैले।
2018 सालमा हो त्यो।
2018 सालमा।
2018 भनेको अस्ति भर्खरको कुरा हो।
होइन, 2018 विक्रम सम्वत दाइ।
नाइ नाइ नाइ, विक्रम सम्वत।
ओ my goodness.
त्यो बेलामा भैरव रिसाल उहाँ चाहिँ एउटा वरिष्ठ पत्रकार अनि इतिहासविद पनि हुनुहुन्छ होइन।
अँ अँ अँ
अनि उहाँले चाहिँ त्यो बेलामा त्यो कालापानी र लिपुलेक भन्ने ठाउँको चाहिँ जनगणना गर्नुभएको थियो र उहाँले यो भन्नुहुन्छ कि कालापानी र लिपुलेक हाम्रै हो, हुन पनि हो, हाम्रै हो।
उम्,
प्लस मैले नि स्कुल पढ्दा त्यो ग्रेटर नेपाल भन्ने जुन डकुमेन्ट्री देखाएको थिएँ नि, त्यसमा कालापानीको इस्यु पनि त्यो थियो के।
उम्,
प्लस भैरव रिसालकै इन्टरभ्यू पनि थियो त्यसमा, अभियसली थियो, मैले त्यहीँबाट थाहा पाएको, नाम सुनेको भैरव रिसाल भनेर।
उम्, उम्, उम्,
अनि त्यो कालापानीको त्यो इस्यु चाहिँ पहिल्यैदेखि चलि नै रहेको इस्यु थियो क्या।
उम्,
तर अहिले चाहिँ यो अस्ति म्यापहरूको इस्यु पनि के के आयो, जस नेपालको म्याप रिभिल भएको, नेपालको त्यो अस्ति रिभिल गरेको म्यापमा कालापानी र लिपुलेक छैन र इन्डियाको म्यापमा चाहिँ छ।
उम्, उम्, उम्।
अब यसमा दोष कसको त, गल्ती कसको? अहिले भएको हो नि त त्यो, अहिलेको सरकारले उ गरेको हो नि त त्यो।
अनि अँ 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 अँ
अब यो सरकारले नहेरेको भन्ने हो कि अब इन्डियाले आफ्नो पावर उ गरेर नेपाललाई खान खोजेको भन्ने हो कि अब हामीले अब के इन्डियाको अगेन्स्टमा केही बोल्यौँ भने इन्डियाले नाकाबन्दी गरिदिन्छ त, गाह्रो कसलाई?
अँ
नेपालीलाई।
अँ, नेपालीलाई गाह्रो भयो।
अभियसली लास्ट टाइम नाकाबन्दी गर्दाखेरि हामीलाई कति गाह्रो भएको थियो, पेट्रोलको लाइन्सदेखि लिएर लाइक त्यो साधारण जनजीवन बिताउनै गाह्रो क्या दाइ।
उम्। हरेक कुरामा प्रब्लम यो भइदियो कि हामी हरेक कुरामा अरूसँग निर्भर हुन पुग्यो क्या हाम्रो देश।
एक्ज्याक्टली क्या।
हुँदा हुँदा भनौँ न एउटा साधारण एउटा भनौँ न सियो भनौँ न हाम्रो देशले पैदा गर्न बनाउन सक्दैन, ऊ गर्न सक्दैन, अनि हामी निर्भर अरूमा हुनु पर्यो। सो त्यसको फलस्वरूप आज हामी यो डरमा बाँच्नु परेको छ कि भोलि पेट्रोल बन्द होला, डिजेल बन्द होला, होइन, रासन बन्द होला।
अँ अँ
ए बाबा, हामीसँग अहिले पनि यति जमिन र यति हाम्रो नेपाल देश छ बाँकी छ कि एक एकजना परिवारलाई बाँड्यो भने पनि एक एक रोपनी भाग लाग्ला क्या, अझै बेसी लाग्ला क्या। हामीसँग त्यति ल्यान्ड छ, हामी डराउनु पर्ने अवस्था नै छैन क्या, होइन? अनि अर्को कुरा मेरो दिमागमा के लागिरहेको थियो भन्दाखेरि त्यो जुन एउटा मध्यमवर्गको मान्छे छ जसको चाहिँ आफ्नो आफ्नो जमिन छैन, त्यो मान्छेले चाहिँ उसले चाहिँ के भनेर लडोस् त देशको बारेमा लड्दा पनि, होइन? मेरो नाममा त आधा रोपनी एक जमिन पनि छैन, म किन नेपाल देशको लागि लडौँ पनि त उसको विचार आउँछ होला।
त्यस्तो विचार आउनु हुँदैन नि त दाइ।
आउनु हुँदैन, त्यो त आफ्नो देशको लागि लडेको।
अँ एक्ज्याक्टली
अनि ए लाटा, यो होल नेपाल देशै तेरो हो, होइन?
तेरो एक्ज्याक्टली। अँ
तेरो आफ्नो जमिन छैन भने चाहिँ त्यसलाई चित्त बुझा भन्न पनि कस्तो अप्ठ्यारो क्या।
अँ अहिले
अहिले हेर न, अब ढुङ्गामुढा गर्ने बेलामा चाहिँ आएर चाहिँ ल तेरो यो सबै नेपाल देश चाहिँ तेरो, तर तँलाई बस्नलाई चाहिँ नेपालमा अलिकति पनि जग्गा छैन क्या।
छैन त्यो।
कस्तो सेमको कुरा हो क्या, होइन? र एज सुकुम्बासी भनेर त्यस्तो मान्छेहरू हाम्रो देशमा छन् पनि र सरकारले वितरण पनि गरिरहेको छ कति जग्गाहरू, होइन?
हजुर
अँ
अस्ति भर्खर मैले सुनेको थिएँ कि कति 500वटा घरलाई कि कतिलाई चाहिँ जग्गा बाँड्ने भनेर मैले सुनेको थिएँ क्या, which is very good.
हजुर
हाम्रो गभर्मेन्टले सरकारले पनि गरि नै रहेको कुरा हो, होइन? तर अब चाहिँ त्यो बेला छैन क्या, कुराले टारौँ, होइन, कुराले नै भइहाल्छ भन्ने भन्दा भन्दै भन्दा भन्दै यत्रो वर्ष गयो।
भइहाल्छ।
महेन्द्र सरकारदेखिको कुरा थियो, होइन?
अँ
हजुर।
महेन्द्र सरकारले कुरा गर्दा गर्दै कहाँनिर स्टप हुनुभयो, त्यसपछि आएर त्यो कुरा हाम्रो कुनै पनि मन्त्रीहरूले निकालेनन्, कुनै पनि ठुला बडा टाउकाहरूले यो कुरा ननिकालेपछि त अहिले आएर मोदी सरकार पनि त अस्ति भर्खर आएको ऊ हो, मन्त्री हो, उसले चाहिँ उत्खनन गरेर ल यति चाहिँ हाम्रो देशमा पर्दो रहेछ है भनेर भूभागमा म्याप गर्न भ्याइसक्यो।
अँ अँ अँ
हामी चाहिँ यत्रो वर्ष भइसक्यो, महेन्द्र सरकारपछि कति चेन्ज भयो, कसैले पनि हाम्रो चाहिँ म्याप बनाएनन्।
होइन दाइ, फेरि अस्तिसम्मको म्याप हुँदाखेरि पनि लिपुलेक र कालापानी त हाम्रोमै थियो नि, यो अहिलेको म्यापमा पो हरायो त।
ए हो, मतलब म्याप चाहिँ बनि नै रहन्छ हाम्रो देशको।
हजुर, बनि नै रहन्छ, तर अस्तिसम्म थियो, अहिलेको म्यापमा कसरी?
नै कति कति वर्षमा बन्छ त अनि?
यो चाहिँ
यो चाहिँ ठ्याक्क नलेज चाहिँ मलाई भएन यो उस भएर, तर यो जुन संविधान लेख्छ, यो जुन लाइक भोट हालेर हामीले
एक्ज्याक्ट।
ए ए अँ अँ
नयाँ गर्छ, त्योसँग रिलेटेड हुनसक्छ। लाइक नयाँ सरकार आएपछि उसले आफ्नो किसिमको केही गर्छ होला, Kind of.
अँ। So अहिले मेरो तात्पर्य पनि यही हो, अहिले हामी भेट्नुको कारण पनि यो हो कि हामीले चाहिँ कुरा गरेर यो कोठाबाट कुरा गरेर चाहिँ केही कुरा चाहिँ हामीले निकाल्न सक्छौँ, एउटा निष्कर्ष निस्किन सक्छ र त्यसको लागि हामी अगाडि बढ्न सक्छौँ र हाम्रो सबै जनताहरू अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो मेरो।
अँ
मैले आशिषलाई सुशीललाई त्यही कारणले बोलाएको कि मलाई चाहिँ केही तपाईँहरू सामु बोल्नु पनि थियो, मलाई भन्नु थियो र मैले के भनौँ भनेर नै मैले थाहा पाइरहेको थिइनँ क्या, एक्लै त के भन्नु होइन। So that I need you guys, like हामी सबैको ओपिनियन हुनु पर्यो।
हजुर
अनि त्यसले गर्दाखेरि हाम्रो जनताहरूलाई कसैलाई पनि गाह्रो हुनु भएन।
अँ,
भोलि हामी झगडै गर्नुपर्ने, लडाइँ नै गर्नुपर्ने अवस्था आयो भने पनि कसैलाई पनि ऊ हुनु भएन, गाह्रो हुनु भएन, होइन?
गाह्रो हुनु भएन।
हजुर,
अब त्यसको प्रोटेक्सनदेखि लिएर सबै कुरा हामीले विचार पुर्याएर गर्नु पर्यो, होइन?
पर्छ।
कति कुरा यदि साँच्चै नै उसले भनेको जस्तो गएर के अरे डायलगबाट, होइन, यो कुरा समाधान
डिप्लोमेट।
डिप्लोमेटिक वेबाट।
डिप्लोमेटिक वेमा समाधान हुन सक्छ भने ढुङ्गामुढा गर्नु परेन। र परिआएको खण्डमा हामी कोही पछि हट्नु पनि भएन। 40 लाख जनता नेपालमा काठमाडौँमा यहाँ
काठमाडौँमा बसोबास गरिरहेको छौँ।
बसिरहेका छौँ। ए बाबा, 20 लाख गएर धर्ना कस्यो भने पनि होइन, उनीहरूलाई छोड्नु ब्याक हुनु त ऊ लाग्छ नि त, कर लाग्छ नि त। तर हामी यहाँबाट निस्किनु पर्यो क्या सबसे।
हामी सोसियल मिडियामा मात्र छौँ क्या दाइ अहिले। लाइक सोसियल मिडियामा हामी, मैले पनि देखिरहेको छु, रिस कसलाई उठेको छैन होइन, यो
सेयर।
अफकोर्स।
कुराले सबको रगत तातेको छ। अनि हामीले चाहिँ अब त्यो आइडिया नभए हो कि के हो नेपाली जनतालाई, लाइक सोसियल मिडियाबाट बाहिर जाने कहाँ जाने, त्यस्तो भइरहेछ, कहाँ जाने।
कहाँ जाने त रोडमा, होइन?
अँ
अब के सब गयो मान्छे रोडमा आयो, होइन? रोडमा आएपछि पनि हामीले दबाब कसलाई दिन्छौँ त? सरकारलाई दिन्छौँ।
उम्,
हुन त अस्तिको न्युजमा मैले थाहा पाइ पनि सकेँ, सरकारले पनि यो हामीले नथाहा पाइकन भएको घटना रहेछ भनेर, होइन,
अँ
हजुर हजुर
त्यहाँ भाषण भयो क्या र। अनि त्यो मैले पनि सुनेँ। सो that अब त्यो ऊ किन आयो, त्यो क्षण किन आयो क्या, त्यो समय किन आयो,
अँ सरकार किन त्यति विक भयो त दाइ?
किन हाम्रो सरकार यस्तो विक क्या जहिले पनि, होइन?
नेबरिङ कन्ट्रीले डोमिनेट गरिदियोस् क्या, त्यसरी त्यसरी डोमिनेट गरिदिरहेछ क्या पहिल्यैदेखि।
होइन, हरेकचोटिमा मैले अहिले होइन, अस्तिदेखि पनि रवि दाईले पनि यो कुरा निकालिरहनु भएको छ, होइन, कि हाम्रो देशको सिमाना मिचेको मिचेछ। ए बाबा, एभ्री डे कति कति फिट,
अँ
हजुर, घटिरहेको छ।
होइन, घटिरहेको छ, उनीहरूको बढिरहेको छ सिमाना। हामी सिमानाबाट 10 किलोमिटर यता, 15 किलोमिटर यता, ल 5 किलोमिटर भए पनि यहाँ हो। विचार गर्नुहोस् त तपाईँहरू, 5 किलोमिटर जमिन छोडेर हामी यता भित्र बसेका रहेछौँ क्या। ए बाबा, आफ्नो मान्छेले 1 इन्च जमिन छोड्दैन, हामी किन त्यो त्यहाँनिर ऊ नबनाएको हामीले?
त्यही त,
5 किलोमिटर भनेको त धेरै हो नि।
It's about यहाँबाट तपाईँको होल काठमाडौँको भित्र बराबर 5 ऊ भयो नि, होइन?
हजुर,
भनौँ न एउटा ललितपुर
ललितपुर र काठमाडौँ।
अनि 5 किलोमिटर भनेको यहाँ हो। अनि त्यत्रो जमिन कति हेक्टर जमिन गइरहेको छ। र यो बारेमा हामीले सोसियल मिडियामा मात्रै पोस्ट गरेर पनि हुनेवाला छैन क्या। अब चाहिँ मेरो विचारमा चाहिँ मलाई यस्तो लागिरहेछ कि हामी चाहिँ यो रुमबाट निस्किनु
निस्किनु पर्यो।
निस्किनु पर्यो।
पर्यो, अनि त्यहाँनिर गएर चाहिँ धर्ना कस्नु पर्यो, त्यहाँ बस्नु पर्यो, हाम्रो नेपाली सेनाहरू गएर बस्नु पर्यो, त्यहाँ हाम्रो पुलिस फोर्सहरू गएर बस्नु पर्यो, होइन?
अँ
हजुर
हाम्रो यहाँबाट काठमाडौँबाट जनताहरू निस्किनु पर्यो, होइन?
हजुर,
नत्र भने त समाधान हुन्छ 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 भनेर हामीले ठुलो टाउकोहरूको मुख ताकिराख्यो भने त ठुलो टाउकोले फेरि अरू के गर्लान्, अनि हामी चिल्लै फेरि, होइन?
अँ त्यही त।
लास्टमा गएर त हामीलाई प्रब्लम हुने भयो, होइन? देश त हाम्रो गइरहेको छ नि त गाइज। जुन गर्वले हामी भोलि त्यो सगरमाथामा जान्छौँ, त्यो गर्व त हामीलाई त त्यहाँनिर हुने भएन त्यहाँ पुगेपछि त।
पछि गएर नेपालै पुरै इन्डियाले खाइदियो भने चाहिँ यसरी हामी चुप चुप बसिराख्यौँ भने
अनि त हाम्रो सन्तति, हाम्रो भविष्य, हाम्रो बच्चाहरूले त, होइन,
हाम्रो बाबुबाजेले केही गर्न सकेन भनेर त हामीमाथि सराप छ नि त।
अनि धिक्कार छन्, होइन?
हजुर
अनि कति नमजाको कुरा छ यो, होइन?
एकदम नराम्रो।
हजुर
हेर्दा हेर्दै त्यत्रो सिक्किम गयो, त्यत्रो दार्जिलिङ गयो, होइन? यही चुप्पो लाग्नाले सब चिज भयो क्या। आखिरमा अहिले आएर ल सिक्किम र दार्जिलिङ उनीहरूले नगर्लान्, होइन?
हजुर
र त्यहाँसम्म कुरा पुग्या पनि छैन। र अहिले त आफ्नै भूभाग, होइन, त्यो म्यापै चेन्ज भएको रहेछ क्या गाइज। मैले देख्दाखेरि मलाई सिसनले पोस्ट गरेको देखेँ मैले, अनि मलाई ठ्याक्क रियलाइज भयो क्या, ल म्याप त यस्तो हुनुपर्ने यसरी भएछ क्या
अँ
हजुर, भित्र
भित्र क्या।
अँ भित्र पारिदिएछ।
गएको छ।
अनि तिमीहरूले एउटा कुरा याद गरेनौ होला, त्यो पहिला ग्रेटर नेपाल हुँदाखेरिको त्यो खुकुरीको जस्तो सेप छ हाम्रो
खुकुरी।
अँ अँ
हजुर,
नेपालको, होइन? अनि मलाई त्यस्तो लाग्यो कि सायद हाम्रो बाबुराजेहरूले त्यो खुकुरी पनि हाम्रै देशको म्याप यस्तो छ है भनेर पनि निकालेको हो कि खुकुरी हतियार जस्तो लाग्यो क्या मलाई त, होइन?
हुनसक्छ दाइ।
हुन पनि सक्छ, हुनुहोस्, होइन?
तर खुकुरी त पहिल्यैदेखि त्यो पृथ्वीनारायण शाहले कन्क्वेस्ट गर्नुभन्दा अगाडिदेखिकै हो जस्तो पनि लाग्छ मलाई।
अगाडिदेखि नै थियो,
खुकुरी त नेपालीहरूको त एउटा आइकनिक, एउटा सिग्नेचर वेपन नै हो नि।
वेपन नै हो, होइन? भनौँ न हाम्रो बलभद्र कुँवर, हाम्रो 600 जना त्यहाँनिर मोर्चा कसेर बस्दाखेरि त्यही हो, 600 जनाको मोर्चा कसेको ठाउँ नै हो त्यो, होइन?
हजुर हजुर,
बसेको ठाउँ हो।
आइमाई बच्चा बुढा सबैले वार गरेको थियो नि त्यो बेलामा।
आइमाई बच्चा बुच्ची सबजना बसेर आइमाईहरूले नसक्नेहरूले टाढैबाट ढुङ्गा खसालेर भए पनि ब्रिटिसहरूसँग लडेर आज 90 जना मात्रै फर्केर रहेछन्। हेर त, 70 कि 90 जना हेर।
अँ
तोपको गोला खाउन्जेलसम्म पनि लडेर
अँ
अँ
जोगाएको ठाउँ हो नि त्यो त।
होइन।
कालापानी त
अनि त्यसपछि फेरि ब्रिटिसहरूले छोड्दाखेरि चाहिँ ल नि त तिमीहरूको लिन आऊ भन्दाखेरि पनि हाम्रो सरकारहरू नगइदिया रहेछन् क्या।
नगइदियो।
हामी
थुकेको थुक हामी चाट्दैनौँ भन्ने त्यो ऊ छ नि, त्यो राणा शासन थियो।
ल
अनि त्यो इस्ट इन्डिया कम्पनीले इन्डिया छोड्दाखेरि चाहिँ ल यो ल्यान्डहरू जुन सन्धि, सुगौली सन्धिले जुन ल्यान्डहरू हामीले पाएको थियो त्यो फिर्ता लैजा भन्दाखेरि यो मैले पनि पढेको सुनेको कुरा हो।
अनि त अँ
अनि जङ्गबहादुर हो कि लाइक को राणा,
जङ्गबहादुरले चाहिँ कति जस्तो कैलाली कुन कुन डिस्ट्रिक्ट कञ्चनपुर यिनीहरू चाहिँ फिर्ता ल्याएको, फिर्ता लिएको
चारवटा चाहिँ फिर्ता लियो, कान्छो कान्छो डिस्ट्रिक्ट भन्ने त्यसलाई, कैलाली कञ्चनपुर खै के के हो त्यो तलको चारवटा, त्यो चाहिँ कान्छो कान्छो जिल्लाहरू नि भन्छ, पछि एड भएको जिल्ला
त्यो चाहिँ लिए।
पछि एड भएको।
भनेर।
अच्छा।
अनि त्यसपछि त्यो टाइममा चाहिँ इस्ट इन्डिया कम्पनीले दिएको थियो अरे, त्यो बेलामा लिएन अरे जङ्गबहादुरले स्वाभिमानी भएर।
जङ्गबहादुर होइन उहाँ सायद।
सायद को राणा किङ थियो, राणा प्राइम मिनिस्टर थियो सरी,
हजुर, प्राय उहाँले।
के शमशेरहरू होला हौ, जुद्धवीर शमशेरहरू यस्तोहरू होला क्या।
सम्झ
हजुर,
त्यो लिएन अरे। तर रिटर्न फर्ममा त त्यो सन्धिमा त लेखिएको छ नि त, त्यो सब जमिन त इन्डियाले नेपाललाई फिर्ता गर्नुपर्छ भनेर।
अँ
गर्नुपर्ने हो नि।
अँ हिजो मैले रवि दाईको न्युज मतलब उहाँको च्यानलमा हेर्दाखेरि हाम्रो यो सबै हिस्ट्रीको कुराहरू बेलायतको होइन इङ्ल्यान्डको एउटा म्युजियममा राखिएको हुन्छ अरे क्या यस्तो कुराहरू
अँ
छ।
होइन, सबै सबुत सहित राखिएको हुन्छ अरे।
त्यहाँ छ।
सो that यो सबुत पनि निकाल्नु पर्यो कि हाम्रो पहिलाको म्याप कस्तो थियो र कस्तो हुनुपर्छ नेपालको म्याप। ल सम्झौता भए पनि चेन्ज भयो होला अलिअलि, तर यत्रो चेन्ज त हुनु भएन नि त यार
र
त्यही त।
होइन। देशै होइन
नरहने स्थिति त्यो हुनु भएन।
नक्सा नै, देशको नक्सा नै बिग्रिने हिसाबले त त्यसरी बन्नु भएन। अनि हरेक चोटिमा भन्ने बेलामा भाइ भाइ होइन, अनि गर्ने बेलामा मनपरी दादागिरी जस्तो
मन परी
अँ
होइन, एभ्री टाइम त्यसरी गरेर त होइन त पोसिबल त भएन
भएन।
होइन,
होइन। हामी नेपालीले के भन्न सिक्नु पर्यो भन्दाखेरि बरु हामी घिउ र भात खाएर बस्छु,
बाहिरको नुन खाने।
नुन बरु चाहिँदैन भनेर भन्न सक्नु पर्यो क्या सबले होइन।
अँ
हजुर, हामी हाम्रै देशमा भएको रिसोर्सहरू आउँछौँ।
रिसोर्सेसहरू हामीले गर्न सकिहाल्छौँ। हामी कृषि अन्न उत्पादन गर्ने देश हो। हामी के अहिले पनि हामीले आफू यहाँनिर उमार्न सक्छौँ, अलिकति माटो भयो भने पनि आफ्नो गमलामै पनि उमार्न सकिन्छ नि तरकारी त, एउटा परिवारलाई चाहिने तरकारी त होइन र।
सक्छौँ, सकिन्छ।
अँ
अनि अर्को कुरा नि दाइ, ल पेट्रोल भएन, हामीसँग बत्ती छ नि।
अभियसली त्यत्रो त्यत्रो खोला नालाहरू छ, त्यत्रो महाकाली नदी छ हाम्रो, जुन चाहिँ अब जान लागिसक्यो गाइज होइन, त्यहाँबाट हामी निकाल्न सक्छौँ होइन, मतलब इलेक्ट्रिसिटी निकालेर
अँ
600 भन्दा बढी खोला नालाहरू।
हामी अरू देशलाई बेच्न सक्छौँ होइन। अब त्यो हामीसँग पनि रिसोर्सेसहरू छ क्या, तर हामीले ठुला मान्छेहरूले ठुला टाउकाहरूले खाइदियो क्या ब्रो सबै कुरा क्या।
अँ
मतलब उनीहरूलाई आफ्नो गोजी मात्रै भर्नु इम्पोर्टेन्ट लाग्यो क्या, इम्पोर्टेन्ट भयो क्या
हजुर
अँ
होइन। सानोतिनो मान्छे जुन चाहिँ निम्न वर्गको छ उसको लागि त बाल भइदियो क्या होइन।
त्यही त।
हजुर।
त्यो बिचरा ल कुरा आयो, जातैमा कुरा आयो, ल त्यो बिचरा त्यो कामीको होइन, एउटा पनि जमिन छैन, जग्गा छैन अरे ल होइन भनी त्यसले यो मेरो देश हो नेपाल भनेर कसरी लड्छ? ए बाबा, त्यसको नाममा अलिकति जग्गा भयो भने पो त्यसले मेरो देश हो, मेरो जग्गा लुटिन लाग्यो भनेर लड्छ त।
अँ
होइन, त्यस्तै कुरा गर्ने भने मेरो जग्गा छैन, तर यो मेरो देश हो नि त, म जन्मेको ठाउँ हो नि त, त म त्यसको लागि लड्न तयार छु नि त दाइ।
अफकोर्स अफकोर्स हो, तर मेरो सरकारले पनि, हाम्रो सरकार पनि यति चाहिँ बुझ्नुपर्ने हो कि नभएकालाई चाहिँ दिनुपर्ने हो क्या सरकारले पनि होइन।
यो
जस्तै मसँग मेरो गाउँमा अलिकति जग्गा छ होइन, मैले माग्दिनँ, आशिषको छ आशिषले माग्दैन, तर उसको छैन भने त सरकारले बुझेर भए पनि त दिनु पर्यो नि त, किनभने त ऊ पनि त नेपाली भएर जन्मिया छ यो देशमा होइन। र भाग लाउने हो भने त्यत्रो बाँकी त्यत्रो जमिन खाली बसिरहेको छ, त्यो जमिनमा केही गर्छ नि त यसले होइन।
हजुर।
त्यो जमिन त दिएर त सरकारलाई घाटा लाग्ने त होइन नि होइन। त्यो आखिर सबै नेपालीको जनताको जग्गा हो नि त यार, यसो विचार गर्ने हो त सरकारको मात्रै प्यावा जग्गा होइन नि त
हजुर
त्यही त।
होइन। नेपाल देश हो, आखिर चाहिएको बेलामा उयो लड्छ उयो लड्छ यही लड्छ होइन परेको बेलामा त।
अँ
सो that सबैलाई हुनु पनि पर्यो, अनि बल्ल आफ्नो देश भनेर पनि आँट आउँछ क्या, मतलब मान्छे जाग्छ भनौँ न होइन।
अँ
ल यो कुरा पनि छोडिदिउँ, अबको कन्क्लुजन चाहिँ, अबको कन्क्लुजन के हुनु पर्यो त ल? What do you guys think?
अबको कन्क्लुजन चाहिँ सरकारले चाहिँ मेन कुरा त अब हामी त एउटा उसमा जनता हो नि त, हामी त नर्मल्ली भन्दाखेरि हामीले गर्न सक्ने भनेको त हामी युनाइट भएर प्रेसर दिनुपर्ने हो नि त, जसले चाहिँ हामीले लिड गरिरहेको छ।
हामीले
राइट।
डेमोक्रेसीमा त लिडरहरूले हामीलाई लिड गरेको हो नि त, उनीहरूलाई त हामीले चुनेर पठाएको हो नि त। अनि उनीहरूले चाहिँ लाइक अब के हो, अहिले मलाई चाहिँ के पनि लागिरहेको छ भन्दा चाहिँ अहिलेको सरकारले पहल पनि गरिरहेको छैन जस्तो फिल भइरहेछ क्या। अनि यसरी
देखिएको छैन नि।
हुन्छ नि,
बिस्तारै बिस्तारै त अब यो टाइमसँगै फेड हुन्छ, फेड हुन्छ। अनि इन्डियाले अबको 10 वर्षपछि कालापानी र लिपुलेक आफ्नै हो भनिदिइहाल्छ अभियसली, किन भन्दा अहिले त राखिसक्यो, अहिले
अहिले भनिसक्यो,
अहिले भनिसक्यो,
भनिसक्यो, अब बिस्तारै समय भइसक्यो।
अब त कतिवटा भूभाग पनि भन्दिन बेर छैन, होइन?
एक्ज्याक्टली मैले भन्नु खोजेको त्यही हो।
भोलि आएर काठमाडौँ हाम्रो हो भन्दै हो नि।
नै ल कुरा यहाँसम्म नपुग्ला, तर 5 किलोमिटर चेपेर भए पनि त देश घट्न त घट्यो नि त गाइज, होइन?
घट्यो, एक्ज्याक्टली भयो, त्यही त।
होइन, 1 इन्च मान्छेले जग्गा जमिन छोड्दैनन्, उनीहरूकै देशमा त्यस्तो छ।
हजुर,
उनीहरूले कश्मीरलाई 1 इन्च पनि छोडेनन् कश्मीरले माग्दाखेरि,
अब आजसम्म पनि त्यो युद्ध चलिरहेको छ।
कश्मीरको डिस्प्युट अझसम्मै छ नि त्यहाँ त,
अहिलेसम्म उनीहरूको युद्ध भइरहेको छ, होइन? भनेपछि हामी चाहिँ के अनि लाटाले पापा हेरेको जस्तो जहिले पनि, होइन?
त्यस्तो गर्नु पाएन।
त्यत्रो गयो। म अस्ति दार्जिलिङ जाँदा यस्तो रोएँ यार मनमा यार, होइन? यत्रो जग्गा जमिन हाम्रो गयो, होइन? म त सिक्किम अझै पुगेको छैन, but we are trying to come, होइन? सिक्किममा पनि त्यत्रो देशबाट उछिनियो, एउटा चोक्टै गएको छ, होइन? अनि रिस उठ्दैन मान्छेलाई भन त?
हजुर,
रिस उठ्छ नि दाइ, अभियसली राति निन्द्रा लाग्दैन, रगत तात्छ। एउटा स्वाभिमानी नेपाली हामी त गोर्खाली भनेर पुरा प्राउड छौँ नि त हामी हाम्रो हिस्ट्रीमा।
अनि अफकोर्स प्राउड छौँ, तर यस्तो भइराख्यो भने त
अनि अहिले
हामी आफ्नो केमा चाहिँ प्राउड गर्ने?
हाम्रो आइडेन्टिटी कहाँ जान्छ त दाइ? यसरी त यस्तो भइरह्यो भने त आइडेन्टिटी नै विलिन भइहाल्यो नि।
अनि सो that सबैले एउटै नारा हुनु पर्यो, हामी नेपाली, हाम्रो नेपाल देशलाई बचाउँ भन्ने नारा हुनु पर्यो गाइज।
बचाउनु।
सबजना पर्यो भने यहाँ मात्रै होइन, यो कोठाबाट बाहिर निस्किनु पर्यो, तपाईँहरू त्यहाँबाट निस्किनु पर्यो, let's come out, एउटा ठाउँमा भेट्नु पर्यो। सबजनाले कसरी गर्ने हो, कहाँबाट निकाल्ने हो मोर्चा र कहाँ गएर टुङ्ग्याउने हो। मेरो विचारमा त हामी अहिले प्रत्येक एकजना घरको एकजना मान्छे चाहिँ अहिले जानु आवश्यक छ त्यो ठाउँमा, दार्चुलामा, त्यहाँनिर गएर कालापानीमा धर्ना कसेर बस्नु पर्यो, यो जमिन हाम्रो हो भनेर बस्नु पर्यो, होइन? बरु खानाको लागि चिन्ता नगर्नुहोस्, त्यही गाउँलेहरूकै त्यहाँनिर ले हामीलाई खुवाउँछन् त्यहाँ पनि, त्यहाँ होइन, दाल भात खानलाई हामीलाई गाह्रो छैन क्या।
खुवाउँछ। हिजो युद्ध पर्ने बेलामा त्यही महाकालीकै पानी खाएर पनि युद्ध लडेका थिए हाम्रा पुर्खाहरूले।
लडेका थिए, होइन, पुर्खाहरूले, होइन? पानी खाएर मान्छे उहाँ 40 वर्ष बाँच्दा रहेछन् यार। कतिवटा हाम्रो हिन्दू, होइन, हिन्दूमा यो उनै देखिन्छ, होइन?
छ। हजुर,
मतलब हामी त्यस्तो पनि कुरा नगरौँ, तर खानालाई हामीलाई कुनै प्रब्लम हुँदैन क्या, तर हामी गएर त्यहाँनिर बस्नु पर्यो क्या, होइन? सो that उनीहरूले पनि ए सोचोस् कि साँच्ची नै यिनीहरू आइसके क्या, होइन?
अब चाहिँ यो हामीले कदम फिर्ता लिनुपर्ने छ।
उनीहरूले सोचोस् क्या, यो कदम अब फिर्ता गरेन भने त बाबा अब हाम्रो आउँदैन यो, होइन?
हजुर,
सही त सतीले सरापेको देश भन्दा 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 झन् सरापित भइसक्यो देश।
त्यही त।
त्यसमाथि हाम्रो टाउकाहरू त्यस्तो छ, ठुल्ठुलो टाउकोहरू। अब एटलिस्ट अहिले हामीले नै गएर चाहिँ जबसम्म हामी धर्ना कस्दैनौँ, बरु यहाँनिर जागिर यहाँ 10-15 दिन अफ भएर केही हुँदैन कसैको, होइन? 10-15 दिन तपाईँको जागिर गएर केही पनि हुँदैन। Let's go there, हामी त्यहाँनिर जानु पर्यो। कहिले हुन्छ प्लान बनाउनु पर्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पर्यो र प्रत्येक घरबाट एक एकजना मान्छे जानै पर्यो,
जाने भयो।
पर्यो।
होइन?
हजुर,
अब अहिले हामी गएनौँ भने त हामी यहाँ बसेर लडाइँ गर्नै नै चान्सेस छैन क्या, होइन?
छैन।
आज उताको साइड पश्चिम साइड च्यापिएको छ, भोलि पूर्व साइड च्यापेला।
अफकोर्स यार, वरिपरि घेरिएको छ। ऊ पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भने झैँ हामी त्यस्तो भएको अवस्थामा, होइन, हामीले अहिले गएर हामी बोर्डरमा हाम्रो आफ्नो सिमानामा हामी धर्ना कसेर बसेनौँ भने त, होइन, this is not possible man है। यो कुरा ठुलो टाउकोले मिलाउँदै गर्लान् बरु काठमाडौँमा, यिनीहरू बरु जाने हो भने इन्डिया गएर कुरा मिलाएर आउलान्, अथवा होइन को कता गएर मिलाउने हो, मिलाउने मिलाउँदै गरून्। तर गाइज सबजनाले आवेशमा आएर ढुङ्गा मुढा उठाउनु पनि भएन।
भएन।
कुनै पनि इन्डियन हामीलाई, उनीहरू इन्डियनहरूलाई पनि हामीसँग प्रब्लम होइन र हामीलाई पनि उनीहरूसँग प्रब्लम होइन। गाइज ठुल्ठुलो टाउको कुरा हो यो, होइन? भोलि गएर कुनै पनि इन्डियनले चाहिँ यो तेरो देश हामीले लिएको छौँ भनेर त्यसले गिल्टी नै गरिरहेछ क्या, खास गरिरहेको छ।
गिल्टी गरिरहेछ।
मैले 4-5 वटा इन्डियन च्यानल पनि हेरेँ र उनीहरूले बकाइदा दुःखको साथमा नै उनीहरूले भनिरहेका छन् ये काला पानी नेपालका था र नेपालका है पनि भनिरहेका छन् क्या। सो that मलाई पनि यस्तो लागिसक्यो कि कति मान्छे they are very positive about this situation.
हजुर।
तर हामीले कुनै पनि नेपालमा भएको इन्डियनलाई हातपात गर्नुको लागि चाहिँ 10 चोटि सोचौँ है। कसैले पनि हात उठाउनु त्योभन्दा मूर्ख र स्टुपिड केही पनि हुँदैन, स्टुपिडिटी केही पनि होइन।
केही पनि होइन।
उनीहरूलाई बरु इज्जत गरौँ र इज्जतले जितोस् क्या मन है। हामीले इज्जतले जितौँ र नमानी आएको खण्डमा त्यसपछि कुरा छँदैछ होइन।
छँदैछ।
त्यसपछि के गर्नुपर्ने हो, भुत्ते खुकुरीमा धार लाग्छ गाइस होइन, त्यही हो।
हजुर हजुर।
एक्ज्याक्टली।
सो अब चाहिँ हामी यहाँबाट निस्किने प्रबन्ध मिलाउनुपर्छ। हामीले अहिले तुरुन्तै हाम्रो देश विदेशमा बस्नुहुने नेपालीहरूले तपाईँहरूले पनि हेरिरहनु भएको छ भने यतिखेर देशलाई के खाँचो पर्छ, पैसामा खाँचो पर्छ, रुपियाँमा खाँचो पर्छ, मायामा खाँचो पर्छ, कमेन्टमा खाँचो पर्छ, भ्युजमा खाँचो पर्छ। तपाईँहरूले कसरी हामीलाई उनीहरूलाई यो सबै नेपाललाई सहयोग गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँहरू पनि तत्पर रहनुहोस् होइन।
सक्नुहुन्छ भने म्यान पावर सहयोग गर्न सक्नुहुन्छ।
म्यान पावर भनेको के हो?
उहाँहरू नै आएर।
जनशक्ति।
म्यान पावर भनेको जनशक्ति। तपाईँहरू नै आएर नै गर्न सकिने कुराहरू छ भने पनि तपाईँहरू पछि नपर्नुहोस्। किन भन्दाखेरि हामी नेपाली भनेर त देश नेपाल हो नि होइन।
हजुर।
यदि हामी नै नेपालै छैन भने कहाँबाट नेपाली होइन,
हजुर।
नेपालै
अमेरिकन भए भइहाल्यो नि त होइन गाइस। सो that कसरी हुन्छ, सबले एउटै नारा हुनु पर्यो हाम्रो नेपालीको। र मेरो अझै पनि लास्ट एउटा रिक्वेस्ट, कुनै पनि इन्डियनलाई यहाँनिर नेपालमा काठमाडौँमा र कुनै पनि नेपालभित्र चाहिँ हातपात नगरौँ, नराम्रो चाहिँ
हातपात नगरौँ।
नराम्रो बेहोरा नदेखाउँ।
व्यवहार गर्दै नगरौँ। किन भन्दाखेरि त्यो गर्नाले दुवैतिर झन् बेसी ऊ हुन्छ, घमण्ड सबैमा हुन्छ गाइज। त्यो पनि हामीले याद राख्नुपर्छ होइन। दुश्मन कमी पनि हुँदैनन्, हामीले त्यस्तो सोच्न पनि हुँदैन, कमजोर सोच्नु हुँदैन दुश्मनलाई। सो that हामीले चाहिँ के विचार राख्नु पर्यो भन्दाखेरि ह्युमनमा लेभलमा कुरा गर्नु पर्यो, सबैजना बराबर लेभलमा छन् र कुरा नमिलेको ठुल्ठुलो टाउकोहरूले गर्दा हो र यो ठुलोको टाउको हामीले समात्नु पर्यो क्या गाइज। अहिले यो बाटोमा हिँड्ने मान्छेलाई होइन है।
हजुर।
यो चाहिँ एकदमै सोच्नु, विचार गर्नु, अनि मात्रै हामी विवेक बुद्धि भएका नेपाली हुन्छौँ है गाइज है।
हजुर।
एकदमै मुडेबल पनि निकाल्नुपर्छ, त्यो त्यही दिन निकाल्नुला,
जुन दिन आवश्यकता पर्छ त्यही दिन निकाल्नु।
जुन दिन चाहिन्छ त्यो दिन निकाल्नुला। अहिले गएर धर्ना कस्ने टाइम आयो, हामी त्यहाँ जाउँ होइन, ऊ गरौँ, कसरी जान मिल्छ त्यो प्रबन्ध मिलाउँ। हाम्रो विदेशमा हुनुहरूले चाहिँ कसरी तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ त्यो गरौँ। म कन्टिन्यू हाम्रो भ्लग भइ पनि हाल्छ होइन।
हजुर।
एकछिन है, यहाँ फेरि रिकर्डिङ अफ भइदिन्छ, मेरो क्यामेरा यस्तो छ। So that thank you so much for watching guys. Also आजको निष्कर्ष अब त्यही भइहाल्यो होइन।
हजुर।
मलाई पनि यो एकदमै छिटो भिडियो हाल्नु थियो र एकदम मनले मानिरहेको छैन, जस्तो तपाईँहरूलाई पनि यही कुरा भइरह होला होइन।
एक्ज्याक्टली।
अभियसली सबै नेपालीलाई हुनु नै यही भइरह हो यतिखेर। र हाम्रो दार्जिलिङमा, सिक्किममा हुने नेपाली, अल ओभर the इन्डियामा हुने नेपालीहरूले पनि त्यहाँनिर कुनै पनि क्रियाकलापको ऊहरू आक्रोशहरू नदेखाउनुहोस्, अहिले केही पनि नदेखाउनुहोस् होइन। पहिला हामी यहाँबाट गर्नुपर्ने कामहरू हामी यहाँ गएर सिमानामा बस्नुपर्ने काम गर्छौँ होइन।
हजुर।
त्यसपछि ठुला टाउकाहरूले कुरा गर्छन्, अनि मिलेन भने देखा जाला, छँदैछ कुरा।
अब चाहिँ फेसबुक ट्विटरहरूबाट बाहिर निक्लेर युनाइट पनि हुनु पर्यो क्या,
युनाइट पनि हुनु पर्यो।
युनाइट हुनु पर्यो होइन।
देखाउनु पर्यो क्या।
कति कुरा हाम्रो दिदीबहिनीहरूले पोस्ट गरून् त्यो कुरा, उनीहरू घरमा बसिराखुन् क्या, उनीहरूले फेसबुकहरू चलाउन् होइन, उनीहरूले बरु फेसबुकबाट युद्ध गरून्, त्यसबाट हुनसक्छ भने हामी चाहिँ मैदानमा जानुपर्नेछ। सो that हामी चाहिँ जान्छौँ होइन गाइज।
हजुर।
अब छिटोभन्दा छिटो भोलि पर्सिमा नै यहाँनिर पनि धेरै कामहरू छ, यहाँको पनि सकाएर and then we will try to move है, we will move actually.
हजुर।
Thank you so much for watching guys, will see you next time.
Jay Nepal.
Jay Nepal.
त्यहाँदेखि एकछिन त्यो तपाईँले अघि त्यो दिदीबहिनी भन्नुभयो नि, दिदीबहिनीहरू चाहिँ त्यो नभन्नु न, अलिकति फेरि फेमिनिजमको कुरा आउँछ कि दिदीबहिनीहरू पनि सक्नेहरू जाँदा हुन्छ धर्ना होइन, नसक्ने बच्चा बुच्ची बुढाबुढीहरू चाहिँ
हामीसँग छ जस्तो प्रेग्नेन्ट वुमनहरू,
दिदीबहिनी भन्दाखेरि चाहिँ त्यो अलिक उ भयो क्या।
बिरामीहरू, उहाँहरू चाहिँ बस्नुहोस्।
न सो सरी गाइज, मैले भन्दा भन्दै फेरि मिस्टेक बोलेछु। कतिवटा कुरामा मान्छे हो, गल्ती भइहाल्छ, माफ गर्नु। तर पनि मैले चाहिँ त्यस्तो भन्न खोजेँ होइन, तर आफ्नो होइन, जस्तै हाम्रो फेमिनिन होइन, जस्तै हाम्रो दिदी बहिनी आमाहरू चाहिँ जो चाहिँ युद्धमा जान सक्दैनन्, मतलब उनीहरूलाई गाह्रो हुन्छ, त्यस्तोहरू मात्रै घरमा बस्नु भनेको। तर नसक्ने होइन, हाम्रो ऊ होइन बच्चा पिठीमा बोकेरै लडेका थिए
हजुर।
लडेका थिए।
होइन, बलभद्रको के अरे सेना नै हाम्रो भिलेजर्सहरू, गाउँलेहरू थिए
एक्ज्याक्टली।
हजुर हजुर
होइन। सो that नसक्ने चाहिँ होइन, पोसिबल छ गाइस। परिआएको बेलामा सबजना बाहिर आउनुपर्छ होइन।
हजुर।
अहिले चाहिँ सोसियल मिडियाहरूबाट बाहिर निक्लिने बेला भइसक्यो क्या। अहिले चाहिँ युनाइट भएर।
एकदमै।